24 घण्टामा लाइसेन्स पाउन थाल्यो भनेर भने। म अस्ति लाइसेन्स लिन गएको थिएँ, मेरो नवीकरण गर्नुपर्ने, लाइसेन्स लिनुपर्ने, यातायात कार्यालयमा गएँ, लाइन लागेँ, फटाफट काम सकियो, भिड थिएन। अनि लाइसेन्स मागेको, लाइसेन्स त कहिले पाइन्छ टुङ्गो छैन अरे। भनेको 28 लाख आवेदकले लाइसेन्स पाउन बाँकी छ। 4 लाख त यो बागमती प्रदेशका मान्छेको मात्रै छ। खोइ मैले लाइसेन्स पाएन, तर 24 घण्टामा लाइसेन्स दिन थालियो भनेर भन्छ। प्रचार बाहिर आइराखेको छ। अब यस्तो खालको प्रचारले पुग्दैन, अब परिणामहरू चाहिँ नि खोजिन्छ। अब प्रचार हिजो 24 घण्टामा लाइसेन्स उपलब्ध गराइन्छ भनेर भन्न सजिलो थियो, तर अहिले 24 घण्टामा लाइसेन्स उपलब्ध गराइँदैछ भनेर भन्दाखेरि अब व्यावहारिक रूपमा यी म खोज्न गएँ, मैले पाइनँ। र त्यहाँ चाहिँ के जवाफ आयो, 28 लाख मान्छेले पाउन बाँकी छ, अब तपाईँको जुन दिन आउँछ दाइ त्यही दिन खबर हुन्छ भनेर, हैन। यही रसिद तपाईँले चाहिँ लिएर जानुहोस्, लाइसेन्स यही हो भनेर। र अब वेबसाइटमा हेर्न पाइन्छ लाइसेन्स भनेपछि अब स्टन्टबाजीले चल्दैन। अहिले पछिल्लो दिनमा सडक पेटी खाली गर्ने नाममा, अतिक्रमित क्षेत्रहरू खाली गर्ने नाममा देशभर एकैसाथ जुन प्रकारको राज्य आतङ्क फैलिएको छ, यसतर्फ पनि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सडक पेटीमा अतिक्रमण गरेर व्यवसाय गर्ने मानिसहरू हुन् अथवा वर्षौंदेखि घरवास गरेर बसेका मानिसहरू हुन्, उनीहरूलाई हटाउने जुन कार्यशैली अपनाइएको छ त्यो हेर्दै पनि टिटलाग्दो छ। हाम्रो प्रवक्ताले पनि भन्नुभयो, भन्सारमा सानो सानो मात्रामा सामान लिएर आउने मानिसहरूमाथि जुन प्रकारको जुन शैलीबाट दुर्व्यवहारहरू भइराखेको छ त्यो टिटलाग्दो छ। त्यसकारण अब म राष्ट्रिय स्वतन्त्र पार्टीलाई, अहिलेको सरकारलाई यति मात्रै भन्छु, तपाईँहरूलाई धेरै औँला ठड्याउने बेला भएको छैन। एउटा जिम्मेवार राजनीतिक दल र नेताको हिसाबले मैले यति मात्र भन्छु, तपाईँहरूलाई पर्याप्त काम गर्नको लागि जनमत पनि प्राप्त भएको छ र एउटा जिम्मेवार राजनीतिक दलको हिसाबले हाम्रो पनि तपाईँहरूलाई काममा पूर्ण साथ र सहयोग रहन्छ र हामीले नकारात्मक कुरा मात्रै गर्दैनौँ, तर तपाईँहरूले यो पनि नबिर्सनुहोस्।